महामन्त्री, सहमहामन्त्रीहरूमध्ये एक दुईजना पदाधिकारीले मात्रै गर्नुभयो भने झन् अप्ठ्यारो हुन सक्छ भन्ने हाम्रो ब्रिफिङबाट त अहिले संवादको कुरा भइरहेछ त।
मिल्छ मिल्छ जस्तो लागेको छ।
संवादको कुरा त मिल्छ भन्ने विश्वास छ, अस्ति पनि मिलाएकै हो, फेरि पनि मिल्छ।
के 29 गते दुईटा कङ्ग्रेस हुन्छ?
न हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भन्ने मेरो विश्वास छ।
एउटै रहन्छ।
कुनै उपाय छ, मिलन बिन्दु छ भने त्यसमा उहाँहरूलाई पनि समेटेर लिएर जाउँ
विशेष महाधिवेशनको के गर्ने कुरो भयो?
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकटका शीर्ष नेताहरूलाई बोलाएको बैठक भर्खरै सकिएको छ। सभापति देउवा निवास महाराजगञ्जमा बसेको बैठकमा पार्टीभित्रको विवादका विषयमा छलफल भएको थियो। छलफलको क्रममा विशेष महाधिवेशनको औचित्य सकिएको निष्कर्ष निकाल्दै महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउन अपिल गर्ने निर्णय भएको छलफलमा सहभागी नेताले बताएका छन्।
नमस्कार, के कुरा भयो यहाँभित्र? लामै बस्नुभयो, बस्न चाहिँ तपाईँहरू
खासै धेरै केही कुरा होइन र पार्टीले गरेको जो अस्तिको कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा चाहिँ एक ढिक्का भएर चाहिँ पार्टीलाई एकताबद्ध रूपमा चाहिँ लैजाने भन्ने कुराहरूमा चाहिँ दृढ सङ्कल्पका साथ अगाडि बढ्ने भन्ने कुराको चाहिँ अठोट भयो।
कार्य सम्पादन
के भयो, केही उपाय निकाल्यो हजुर?
भन्ने। नेताहरूलाई जिम्मा दिएको छ, त्यो चल्दैछ।
अझै छलफल चलिरहेछ। जे होस् विवाद समाधान हुने त उन्मुखै छ।
नेता विवाद त समाधान त अस्ति कार्य सम्पादन समितिको निर्णयले नै एउटा निष्कर्षमा पुर्याएको छ।
हो
त्यसै सेरफेरमा बसेर समाधान खोजिने हो र मलाई लाग्छ उहाँहरू पनि मान्नुहुन्छ र नेताहरूले पनि त्यही सेरोफेरो निर्णय एउटा कार्य सम्पादनले गरिसकेपछि त्यसैभित्र सबै समावेश हुनु पर्यो।
हो ए
संस्थापन पक्ष होइन, कार्य सम्पादनको जम्मै मान्छे मिलेर 4जना 5जना बाहेक त सब
हजुर, फरक मत राख्ने बाहेक अरूको कुरा त मिलेकै छ।
त्यो प्रिभेल हुनु पर्यो भन्ने हो।
ए
अब यहाँ बसेर हामीले छलफल गऱ्यौँ र साथीहरू एउटा निष्कर्षमा के पुग्यो भने कुनै उपाय छ, मिलन बिन्दु छ भने त्यसमा उहाँहरूलाई पनि समेटेर लिएर जाउँ भन्ने। विशेष महाधिवेशनको त पुरै समाप्त गरिदियो नि कार्य सम्पादनले त।
केन्द्रीय कार्य समितिले विधानको धारा 17(2) अनुसार केन्द्रीय कार्य समितिले आफै औपचारिक विशेष महाधिवेशनको आह्वान गर्यो भने त्यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुने भयो। तर 40%ले हस्ताक्षर गरेर 40% सदस्यहरू मात्रै वा त्यसमा कुनै केन्द्रीय सदस्यहरूको वा पदाधिकारीहरूको उपस्थिति भएको तर नेपाली कङ्ग्रेसले औपचारिक निर्णय नगरिकन गरेका त्यस्ता विशेष महाधिवेशनहरू पार्टीको वैधानिक महाधिवेशनका रूपमा लिन सकिँदैन, जसका कारणले यहाँले भन्नुभयो जस्तो त्यो विभाजनको सङ्घार अथवा विभाजनको आधार बन्न सक्छ। त्यसो भएको हुनाले त्यो हुन नदिनका लागि के गर्न सकिन्छ भन्ने नै छलफल हो के। अहिले कार्यवाहक सभापति तोकिनु भएको छ। कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, पदाधिकारी र विशेष गरेर कार्य सम्पादन समितिका र केन्द्रीय कार्य समितिका सबै जिम्मेवार नेताहरूको यो दायित्व हो। पार्टीलाई एक ढिक्का, किनभने पार्टी भने चाहिँ कुनै एउटा निर्जीव वस्तु होइन, सङ्गठन हो, गतिशील सङ्गठन हो। गतिशील सङ्गठनमा विभिन्न विचार धारणाहरू आउँछन्। ती धारणाहरू कहिलेकाहीँ कडा रूपमा प्रस्तुत हुन्छन्, कहिलेकाहीँ शिथिल रूपमा प्रस्तुत हुन्छन् र कडा रूपमा प्रस्तुत भएको धारणा सुन्न बित्तिकै पार्टी विभाजनमा जान्छ भनेर हल्ला गर्नु पनि उपयुक्त हुँदैन। त्यसैले त्यस्ता गतिविधिहरूले पार्टीलाई विभाजनमा लैजान्छ कि भन्ने चिन्ता व्यक्त गरेर त्यो विभाजनमा नलानका लागि आवश्यक र प्रभावकारी संवाद गर्नुपर्छ। डेमोक्रेसीमा सबैभन्दा उत्तम उपाय नै संवाद हो र संवादले के गर्छ भने माग गर्ने साथीहरूका मागबाट केही पछि हट्नुपर्ने होला, जो साथीहरूले मागप्रति व्यवस्था गर्नुभएको छ अलिकति वास्ता गर्नुपर्ने होला। त्यसैले संवादको बिन्दुमा पुर्याउनका लागि दुवै पक्षलाई एक कदम अगाडि र एक कदम पछाडिको रणनीति लिएर पार्टीलाई एक ढिक्का राख्न अझै पनि समय छ। हामी 20 गते छौँ, अझै 6 दिन पूर्ण रूपमा छ। हामी साथीहरूसँग सल्लाह गर्छौँ, उहाँहरूसँग सँगसँगै काम गरेका साथीहरू हो, यही पार्टीबाट चाहिँ उत्पादन भएका उहाँहरू नेताहरू हो र उहाँहरूसँग पनि बसेर संवाद गर्छौँ। हामीलाई विश्वास छ कि हामी एउटा मिलन बिन्दुमा पुग्छौँ। जहाँ जसको विश्वास हुन्छ होइन। अहिले के रह्यो भने पार्टी कार्यवाहक सभापतिले एउटा कार्य सम्पादन समितिबाट निर्णय गराउनु भयो, त्यो निर्णय कार्यान्वयन गराउने जिम्मेवारी कार्यवाहक सभापतिको र पदाधिकारीहरूको छ। त त्यो निर्णयबाट पनि चित्त नबुझेका अथवा अप्ठ्यारो परेका वा त्यो निर्णयलाई चाहिँ नमान्ने साथीहरूलाई पनि मान्ने बनाउनका लागि त फेरि पनि हाम्रो अभिभावक भनौँ अथवा पार्टीको सभापति भनौँ र सबैले पत्याएको शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले बोलाएर के भएको हो भनेर हामीलाई सोध्नुभयो। हामीले भएको स्थिति अघि पनि भने विश्लेषणात्मक रूपमा हामीले हाम्रो धारणा राख्यौँ। त्यो धारणाबाट के निस्क्यो भने सबैभन्दा पहिलो कुरा चाहिँ मध्यमार्गी उपाय निकाल्नुपर्छ र विन विनको प्रस्ताव लिएर जानुपर्छ। त्यो भनेको संवादमा मात्रै प्रकट हुन्छ र त्यो प्रकट हुने भनेको संवादमा प्रकट हुने भनेको विशेष महाधिवेशनको विकल्प के हुन सक्छ एक, र त्यसमा पार्टी भनेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले कति अपनत्व लिन सक्छ, विशेष महाधिवेशनको विकल्प के हुन सक्छ र त्यसरी बोलाइएको अधिवेशन, महाधिवेशन, भेला वा सम्मेलनले के गर्न सक्छ, यिनैका पेरिफेरी त हो नि। यसैमा संवाद हुन्छ, छलफल हुन्छ। उहाँहरूले हस्ताक्षर गर्नुभयो, पार्टी कार्यालयमा बुझाउनु भयो र त यदि छलफल भएको छ त केन्द्रीय कार्य समितिभन्दा ठुलो निकाय महाधिवेशन हो, होइन?
हुँदैछ हो।
त त्यो महाधिवेशनको बैठकलाई पार्टीले औपचारिक निर्णय गरेर गयो भने त्यो सबैभन्दा शक्तिशाली भयो। तर त्यो औपचारिक निर्णय गर्ने बिन्दुमा नपुगिकन विभिन्न कारणबाट त्यो चाहिँ अवैध ढङ्गबाट अथवा चाहिँ केही साथीहरूको मात्रै मतबाट नबसोस् भन्ने हाम्रो चाहना हो। महामन्त्री, सहमहामन्त्रीहरूमध्ये एक दुईजना पदाधिकारीले मात्रै गर्नुभयो भने झन् अप्ठ्यारो हुन सक्छ भन्ने हाम्रो ब्रिफिङबाट त अहिले संवादको कुरा भइरहेछ त।
त्यो विशेष महाधिवेशन पक्षधरको चाहिँ विषयमा के कुरा भयो तपाईँहरूको?
होइन, पार्टीले निर्णय गर्यो, किनकि पार्टीको अधिवेशनको मिति तिथि चाहिँ तय भइसकेपछि र चाहिँ पार्टीको केन्द्रीय कार्य समितिको म्याद समेत थपिसकेको अवस्थामा त्यसको औचित्यता चाहिँ नरहेको भन्ने कुरा चाहिँ जुन पुष्टि गरेको छ के अरे कार्य सम्पादन समितिले, त्यसैलाई चाहिँ टेकेर अगाडि बढ्ने भन्ने कुराको चाहिँ निर्णय।
त्यसको समाधान चाहिँ अब निकास कसरी निकाल्ने भन्ने कुरा छ, जस्तो अहिलेलाई
संवादका माध्यमबाट चाहिँ निकास निस्किन्छ भने अझै लचिलो भएर चाहिँ संवाद गर्ने भन्ने कुरा भएको छ। अब भएन भनेदेखि साथीहरूले जे गर्नुहुन्छ अब उहाँहरूले
कारवाही गर्नु,
होइन कारबाही होइन, उहाँहरू कुन बाटोमा लाग्नुहुन्छ उहाँहरूले नै तय गर्ने।
यहाँबाट केही मध्यमार्गी बाटोको केही निकासको पार्टी विभाजनबाट रोक्ने केही कुराहरू छलफलहरू भयो होला। यहाँबाट अपेक्षा पनि गरिएको थियो कि अब चाहिँ सभापतिले केही किसिमको केही कदम चाल्नुहुन्छ, आफ्ना मान्छेहरूलाई फकाउनुहुन्छ, मनाउनुहुन्छ, पार्टी विभाजनबाट रोक्नुहुन्छ भन्ने कुरा
सामान्य अब त्यो त गर्नु होला, तर चाहिँ यो अवस्थामा, यो परिस्थिति र यो समयमा पार्टी फुट्ला भन्ने कुराको त हामी कल्पना गर्दैनौँ। अब तर थाहा छैन कि उहाँहरूको मनसाय के छ भन्ने कुरा उहाँहरूले चाहिँ हो। र चाहिँ महाधिवेशन चाहिँ नजिकै गर्दा र नेतृत्व चाहिँ चयन हुने कुराको चाहिँ समय आइसक्दा पनि यत्रो ठुलो जल्दीबाजी के भएको भन्ने कुराको चाहिँ हामीले अहिलेसम्म यसको कुनै तथ्य सत्य चाहिँ पत्ता लगाउन चाहिँ सकेका छैनौँ। यदि अत्तालिनुको सट्टा, किनकि यो त निर्वाचनमा जाने बेला हो, होनहार दुईजना चाहिँ युवा महामन्त्रीहरूले निर्वाचनलाई प्राथमिकता नदिकन अनि यो बाटो रोज्नु चाहिँ किन भएको हो भन्ने कुराको चाहिँ खै हामीले बुझ्न सकेनौँ। मलाई लाग्छ सायद उहाँले चाहिँ केही पार्टीभित्र केही सुधार खोज्नु भएको हो भने उहाँहरूले चाहिँ केही न केही मिल्ने बाटोमा चाहिँ आउनुहुन्छ भन्ने कुराको आश गरिन्छ।
मिल्ने भनेको अब चाहिँ उहाँहरूले नेतृत्व चयन नगरेर त्यो विशेष महाधिवेशनले त्यसलाई नीति महाधिवेशन जस्तो अथवा केही त्यो किसिमको चाहिँ मध्यमार्गी केही बनायो भने चाहिँ समाधानको उपाय छ भन्ने लाग्यो।
विशेष महाधिवेशनको आह्वान केन्द्रीय कार्य समितिले नगरेको र केन्द्रीय कार्य समितिमा चाहिँ त्यसले अनुमोदन पनि नगरेको र चाहिँ विशेष महाधिवेशन यदि गरिन्थ्यो भनेदेखि आधिकारिक रूपमा केन्द्रीय कार्य समितिबाट पास गरिनुपर्ने थियो। त्यसैले विशेष महाधिवेशन केन्द्रीय कार्य समितिको हिस्सा बन्न नसक्ने भएको हुँदा त्यहाँ गरेको निर्णयले चाहिँ खासै काङ्ग्रेसलाई केही फरक नपर्ने।
निष्कर्ष चाहिँ तपाईँहरूको हुन्छ। हस्, धन्यवाद। नमस्कार, स्वागत गरेँ मिन्जी।
हस्, धन्यवाद।
के हो तपाईँहरूको छलफल के भयो? पार्टी विभाजनतिर गइसक्यो भन्ने थियो, यो अवस्थामा सभा आफैले एकपटक विभाजन भइसकेका पार्टी दोस्रो पटक चाहिँ नि विभाजित हुनबाट रोक्नु होला, त्यो पहल गर्नु होला भन्ने अपेक्षा गरिएको थियो। यो अवस्थामा तपाईँहरूको समूहको नै भन्नु पर्यो, यो संवाद भएको छ, यो संवादबाट के निस्क्यो, के निष्कर्षमा पुग्नुभयो?
पहिलो कुरा चाहिँ पार्टीको 15औं महाधिवेशनको कार्यतालिका चैत्र 21 गतेदेखि वैशाखको अन्तिमसम्ममा सम्पन्न गर्ने गरी अस्तिको बैठकबाट निर्णय भएको छ। त्यो निर्णय
वैशाख 28 देखि 31 सम्मको कुरो।
त्यसो भएको हुनाले सँगसँगै अर्को विशेष महाधिवेशनको पनि प्रस्ताव जीवितै छ भन्ने साथीहरूको दाबी र त्यो दाबी अनुसार केही साथीहरूले बाहिर तयारी पनि गरिसकेको भन्ने सिलसिलामा यसले पार्टीलाई फाइदा पुग्दैन, यसले पार्टीलाई अप्ठ्यारोमा पुर्याउँछ, निर्वाचनको सङ्घारमा यस्तो गतिविधिहरू हुनुहुन्न भन्ने दृष्टिकोणबाट पार्टी सभापतिज्यूले अनौपचारिक रूपमा कार्य सम्पादन समितिमा रहेका पदाधिकारी, पूर्व पदाधिकारी र सदस्यहरूसँग अनौपचारिक छलफल गर्न बोलाउनु भएको थियो र बैठकमा उपस्थित हुनुभएका नेताहरूले परिस्थितिका बारेमा आफ्नो विश्लेषणसहित धारणा राख्नुभयो।
र त्यो धारणा राखिसकिसकेपछि तपाईँले अघि सुरुमा पृष्ठभूमिमा भन्नुभयो जस्तै गरी पार्टीलाई कुनै पनि हालतमा विभाजन हुन दिनु हुँदैन, संवाद जारी राख्नुपर्छ भन्ने धारणा आयो एउटा भने, अर्को चाहिँ यो यस्तो अवस्थामा कसरी पार्टीलाई थप व्यवस्थित गरेर लिएर जान सकिन्छ त्यसबारेमा पनि कुराकानी चलाउँ र साथीहरूले आफआफ्नो ठाउँमा सङ्गठनलाई चुस्त दुरुस्त राख्नका लागि पहल गरौँ भन्ने कुरा नै भयो। त्यो सबै अनौपचारिक निर्णय होइन।
यो अनौपचारिक नै हुने भयो, किनभने तपाईँहरूले चाहिँ नि निर्णय गरेर होइन औपचारिक बैठक त आह्वान गरिएको होइन। औपचारिक हुँदाखेरि तपाईँहरूको मात्रै त हुँदैन, यो त गुट भेला जस्तै भयो।
हुँदैन।
अनि विशेष महाधिवेशनतिर त महामन्त्रीहरूको समूह त अगाडि बढिसकेको अवस्था छ। अब ती विशेष महाधिवेशनतर्फ बढिरहेका कदमहरू विभाजनतर्फ पनि बढेका हुन् भन्ने धेरैको बुझाइ छ। भनेको कतिपय तपाईँहरूका कारणले पनि ठ्याक्क त्यो विभाजन रोक्न के गर्ने भन्ने कुरा हो।
होइन, यसलाई म प्रश्न हाल्छु। यदि सुन्नु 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 यसो छ, केन्द्रीय कार्य समितिले विधानको धारा 17(2) अनुसार केन्द्रीय कार्य समितिले आफै औपचारिक विशेष महाधिवेशनको आह्वान गर्यो भने त्यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुने भयो। तर 40%ले हस्ताक्षर गरेर 40% सदस्यहरू मात्रै वा त्यसमा कुनै केन्द्रीय सदस्यहरूको वा पदाधिकारीहरूको उपस्थिति भएको तर नेपाली कङ्ग्रेसले औपचारिक निर्णय नगरिकन गरेका त्यस्ता विशेष महाधिवेशनहरू पार्टीको वैधानिक महाधिवेशनका रूपमा लिन सकिँदैन, जसका कारणले यहाँले भन्नुभयो जस्तो त्यो विभाजनको सङ्घार अथवा विभाजनको आधार बन्न सक्छ। त्यसो भएको हुनाले त्यो हुन नदिनका लागि के गर्न सकिन्छ भन्ने नै छलफल हो कि
त्यही त, त्यो रोक्न के गर्नुहुन्छ? अब महामन्त्रीले त भन्नुभयो नि, जस्तो केन्द्रीय कार्य समितिले यदि त्यो किसिमको त्यो बनाएन भने होइन, हामी कसरी कार्यादेशहरू बनाएन भने होइन, त्यो खाका बनेन भने हामी हलबाटै भयो भने बनाउँछौँ, तर हामीलाई आशा छ यहाँबाटै बन्छ भनेर चाहिँ नि यसको अपनत्व, यसको स्वामित्व फेरि महाधिवेशन प्रतिनिधिहरूको चाहिँ निर्णयको चाहिँ नि उहाँहरूको चाहिँ नि अधिकारको होइन, त्यो त लिनु पर्ला नि त स्वामित्व त पार्टीले होइन, हस्ताक्षर त छ
होइन? होइन, यही बारेमा सुन्नु, म फेरि पनि भनौँ। होइन, यसो त सब यसो अहिले कार्यवाहक सभापति तोकिनु भएको छ। कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, पदाधिकारी र विशेष गरेर कार्य सम्पादन समितिका र केन्द्रीय कार्य समितिका सबै जिम्मेवार नेताहरूको यो दायित्व हो। पार्टीलाई एक ढिक्का, किनभने पार्टी भने चाहिँ कुनै एउटा निर्जीव वस्तु होइन, यो चाहिँ सङ्गठन हो, गतिशील सङ्गठन हो।
होइन।
गतिशील सङ्गठनमा विभिन्न विचार धारणाहरू आउँछन्। ती धारणाहरू कहिलेकाहीँ कडा रूपमा प्रस्तुत हुन्छन्, कहिलेकाहीँ शिथिल रूपमा प्रस्तुत हुन्छन् र कडा रूपमा प्रस्तुत भएको धारणा सुन्न बित्तिकै पार्टी विभाजनमा जान्छ भनेर हल्ला गर्नु पनि उपयुक्त हुँदैन। त्यसैले त्यस्ता गतिविधिहरूले पार्टीलाई विभाजनमा लैजान्छ कि भन्ने चिन्ता व्यक्त गरेर त्यो विभाजनमा नलानका लागि आवश्यक र प्रभावकारी संवाद गर्नुपर्छ भन्ने नै हाम्रो निष्कर्ष।
के गर्ने त्यसका लागि के चाहिँ गर्ने?
संवाद हो जे कुरा, किनभने डेमोक्रेसीमा सबैभन्दा उत्तम उपाय नै संवाद हो।
संवाद गर्ने महामन्त्रीहरूसँग।
र संवादले के गर्छ भने माग गर्ने साथीहरूका मागबाट केही पछि हट्नुपर्ने होला, जो साथीहरूले मागप्रति व्यवस्था गर्नुभएको छ अलिकति वास्ता गर्नुपर्ने होला। त्यसैले संवादको बिन्दुमा पुर्याउनका लागि दुवै पक्षलाई एक कदम अगाडि र एक कदम पछाडिको रणनीति लिएर पार्टीलाई एक ढिक्का राख्न अझै पनि समय छ। उहाँले 27-28 बोलाउनु भएको छ, हामी 20 गते छौँ, अझै 6 दिन पूर्ण रूपमा छ।
27-28 भन्नुभएको छ।
हामी साथीहरूसँग सल्लाह गर्छौँ, उहाँहरूसँग सँगसँगै काम गरेका साथीहरू हो, पार्टीबाट यही पार्टीबाट चाहिँ उत्पादन भएका उहाँहरू नेताहरू हो र उहाँहरूसँग पनि बसेर संवाद गर्छौँ। हामीलाई विश्वास छ कि हामी एउटा मिलन बिन्दुमा पुग्छौँ।
तपाईँहरूले सल्लाह गर्नुहुन्छ कि सभापतिले गर्नुहुन्छ? किनभने अब यो कार्यवाहक भन्ने त नाम मात्रको भइहाल्यो अहिलेका लागि।
होइन, यसो छ, यसो छ, यसो छ, होइन, नाम मात्रको भन्दा नाम मात्र होइन, यसो छ, कार्यवाहक सुन्नु
महामन्त्री गगन थापाले भन्नुभएको थियो त्यस्तै। अब सम्पूर्ण शक्तिको चाहिँ नि त्यो के भन्छ अभ्यास त उहाँले गरिराख्नु भएको छ यहाँ निवासबाट।
होइन, यसो भएको छ।
आजै पनि तपाईँहरू यहाँ आउनुभयो।
होइन, जसलाई जहाँ जसको विश्वास हुन्छ होइन। अहिले के रह्यो भने पार्टी कार्यवाहक सभापतिले एउटा कार्य सम्पादन समितिबाट निर्णय गराउनु भयो, त्यो निर्णय कार्यान्वयन गराउने जिम्मेवारी कार्यवाहक सभापतिको र पदाधिकारीहरूको छ। त त्यो निर्णयबाट पनि चित्त नबुझेका अथवा अप्ठ्यारो परेका वा त्यो निर्णयलाई चाहिँ नमान्ने साथीहरूलाई पनि मान्ने बनाउनका लागि त फेरि पनि हाम्रो अभिभावक भनौँ अथवा पार्टीको सभापति भनौँ र सबैले पत्याएको शेरबहादुर देउवा हुनुहुन्छ। उहाँले बोलाएर के भएको हो भनेर हामीलाई सोध्नुभयो। हामीले भएको स्थिति अघि पनि भने विश्लेषणात्मक रूपमा हामीले हाम्रो धारणा राख्यौँ। त्यो धारणाबाट के निस्क्यो भने सबैभन्दा पहिलो कुरा चाहिँ मध्यमार्गी उपाय निकाल्नुपर्छ र विन विनको प्रस्ताव लिएर जानुपर्छ। त्यो भनेको संवादमा मात्रै प्रकट हुन्छ र त्यो प्रकट हुने भनेको संवादमा प्रकट हुने भनेको विशेष महाधिवेशनको विकल्प के हुन सक्छ एक, र त्यसमा पार्टी भनेको नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले कति अपनत्व लिन सक्छ
के हुनसक्छ विकल्प, के हुनसक्छ? प्रश्नमा नराख्नु न, उत्तरमा जानु न।
त्यो संवादमा हो।
भनेको एउटा कुरा चाहिँ मान्यौ विशेष महाधिवेशनले नेतृत्व चयन गरेन, हामी चाहिँ नीतिगत सुधारका चाहिँ नि हामीले कुरा गर्छौँ भनेर भनौँ, त्यो अवस्थामा के हुन्छ?
अहिले होइन, हामी खोजी गर्छौँ, हामी अहिले त्यतातर्फ गएको छैनौँ। होइन, अहिले मैले फेरि पनि भने विशेष, सुन्नु न, विशेष महाधिवेशनको विकल्प के हुन सक्छ र त्यसरी बोलाइएको अधिवेशन, महाधिवेशन, भेला वा सम्मेलनले के गर्न सक्छ, यिनैका पेरिफेरी त हो नि। यसैमा संवाद हुन्छ, छलफल हुन्छ,
महाधिवेशन प्रतिनिधिहरूको हैसियत के हो भन्ने प्रश्न उठ्छ नि त फेरि त्यो अवस्थामा त।
होइन? त्यो पनि छलफलमै होइन, त्यो पनि छलफलमै हुन्छ।
हस्ताक्षर, किनभने हस्ताक्षर गरेका छन्, त्यो प्रबन्ध राखिएको छ, त्यो अवस्थामा तपाईँहरूले चाहिँ नि त्यसलाई लत्याएर हिँड्नुभयो भने तिनीहरूको अर्थ के, औचित्य के?
त्यही होइन, सुन्नु न कसरी, होइन होइन, यसो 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 यसरी बुझाउँ न। उहाँहरूले हस्ताक्षर गर्नुभयो, पार्टी कार्यालयमा बुझाउनु भयो र त यति छलफल भएको छ त। उहाँहरूले हस्ताक्षर नगरेको, नबुझाएको भए त छलफल पनि हुँदैन थियो र यति रस्साकसीमा पनि जाँदैन थियो।
प्रक्रिया अगाडि बढिसक्यो, केन्द्रीय समितिभन्दा त्यो ठुलो होला फेरि संयन्त्र।
हो हो हो, उहाँहरूले आफ्नो होइन न, ठुलो सानो भन्ने कुरा त केन्द्रीय कार्यालयले त्यसलाई कसरी चाहिँ ग्रहण गर्छ र त्यो कसरी अगाडि बढ्छ त्यसको गतिमा पनि भर पर्छ। उहाँहरूले चुप सुन्नु सुन्नु, उहाँहरूले के भने जसले हस्ताक्षर बुझे, सुन्नु सुन्नु सुन्नु, यसो यसो हुन्छ, सुन्नुहोस् न सुन्नुहोस् न, संसद सबैभन्दा ठुलो हुन्छ होइन त, राज्यको सार्वभौम संसद।
महासमिति र महाधिवेशन प्रतिनिधि भनेको त केन्द्रीय समितिभन्दा त सुप्रिम बडी होला नि त, निर्णय गर्ने ठाउँ होला नि त त्यो। हो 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 हो,
तर संसद बस्यो भने नै ठुलो हो, संसद बसेन भने त केही पनि होइन रहेछ। त्यसैले सुन्नु सुन, महाधिवेशन पनि केन्द्रीय कार्य समितिभन्दा ठुलो निकाय महाधिवेशन हो होइन त।
त्यो त बस्ने तयारी हुँदैछ, महाधिवेशन प्रतिनिधि बस्ने तयारी हुँदैछ। हो
त्यो महाधिवेशनको बैठकलाई पार्टीले औपचारिक निर्णय गरेर गयो भने त्यो सबैभन्दा शक्तिशाली भयो। तर त्यो औपचारिक निर्णय गर्ने बिन्दुमा नपुगिकन विभिन्न कारणबाट त्यो चाहिँ अवैध ढङ्गबाट अथवा चाहिँ केही साथीहरूको मात्रै मतबाट नबसोस् भन्ने हाम्रो चाहना हो कि।
न, कार्यालयले लिन्छ, पार्टीले अपनत्व लिएन भने महामन्त्रीले लिन्छन्, कार्यालयले लिन्छ।
ल, त्यसो भयो भने त्यसो भयो भने त्यो होइन होइन, वैधानिक र अवैधानिकको व्याख्या अर्को होला नि होइन।
कार्यालय भनेको महामन्त्री हो भनेर गगन थापाले भन्नुभयो त, त्यो त अवैधानिक कसरी भयो? वैधानिक भयो नि, महामन्त्री कार्यालय हो नि।
जब कार्य समितिका सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूमध्ये एक दुईजना पदाधिकारीले मात्रै गर्नुभयो भने झन् अप्ठ्यारो हुन सक्छ भन्ने हाम्रो ब्रिफिङबाट त अहिले संवादको कुरा भइरहेछ त।
मिल्छ मिल्छ जस्तो लागेको छ।
संवादको कुरा त मिल्छ भन्ने विश्वास छ, अस्ति पनि मिलाएकै हो, फेरि पनि मिल्छ।
कि 29 गते दुईटा कङ्ग्रेस हुन्छ,
नहुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भन्ने मेरो विश्वास छ।
एउटै रहन्छ।
देउवा निवास महाराजगञ्जमा भएको बैठकमा कार्य सम्पादन समितिको बैठकमा भएको निर्णयहरू कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सभापति शेरबहादुर देउवालाई ब्रिफिङ गरेका थिए। ब्रिफिङ लगत्तै देउवाले आफू निकटका नेताहरूलाई विशेष महाधिवेशनको औचित्य समाप्त भएको जानकारी दिए। देशभरिबाट सबै महाधिवेशन प्रतिनिधि साथीहरूलाई यहाँ आउनुपर्ने जरुरी छैन देउवाको भनाइ थियो भने अर्कातिर संस्थापन इतर पक्षधर जसले विशेष महाधिवेशनको योजना गरिरहेका छन्, आह्वान गरिरहेका छन्, माग गरिरहेका छन्, खास गरी महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पक्षधरले भने पूर्व निर्धारित समयमा नै अर्थात् यही महिनाको 27 र 28 गते हुने भनिएको विशेष महाधिवेशनका लागि तयारी गरिरहेको जनाइएको छ। अर्कातिर संस्थापन पक्षधरले भने महाधिवेशन नहुने भएपछि निर्वाचनमा होमिन सबैलाई आह्वान गरेको जानकारी प्राप्त भएको छ। देउवा निवासमा आफू निकटका नेतासँग छलफल गरिसकेपछिको निर्णय सार्वजनिक भइसकेपछि अब नेपाली काङ्ग्रेस फुट्ने विभाजनको दिशातर्फ गएको स्पष्ट बुझ्न सकिन्छ। यद्यपि दुवै पक्षका नेताहरूले नेपाली काङ्ग्रेस नफुट्ने, विभाजन नहुने जिकिर भने गरिरहेका छन्।
विवाद त समाधान त अस्ति एउटा उसले यो कार्य सम्पादन समितिको निर्णयले नै एउटा निष्कर्षमा पुर्याएको छ।
हो
त्यसै सेरफेरमा बसेर समाधान खोजिने हो र मलाई लाग्छ उहाँहरू पनि मान्नुहुन्छ र नेताहरूले पनि त्यही सेरोफेरो निर्णय एउटा कार्य सम्पादनले गरिसकेपछि त्यसैभित्र सबै समावेश हुनु पर्यो।
हो ए भन्ने त तपाईँको धारणा हो, सबैको संस्थापन पक्षको धारणा हजुर।
हाम्रो होइन, प्रायः साथीहरूको त्यही हो। एउटा होइन, संस्थापन पक्ष होइन, कार्य सम्पादनको जम्मै मान्छे मिलेर 4जना 5जना बाहेक त सब 5जनाले नोट अफ डिसेन्ट राखेको छ, अरूले त उनी गरेको छ नि।
ए हो हो, फरक मत राख्ने बाहेक अरूको कुरा त मिलेकै छ।
त्यो प्रिभेल हुनु पर्यो भन्ने हो।
ए हस्,
बोलिहाल्नुभयो, बोल्ने भयो।
अलिकति थपाउन।
मैले के भइरहेको छ संवाद चाहिँ?
अब यहाँ बसेर हामीले छलफल गऱ्यौँ र साथीहरू एउटा निष्कर्षमा के पुग्यो भने, निष्कर्षमा भन्ने पनि अब यो कार्य सम्पादनले जो निर्णय गरेको छ, अस्ति बसेको कार्य सम्पादनले त्यो वैशाखमा महाधिवेशन, त्यही सेरोफेरोमा कुनै उपाय छ, मिलन बिन्दु छ भने त्यसमा उहाँहरूलाई पनि समेटेर लिएर जाउँ भन्ने।
हो हो हो, वैशाखमा महाधिवेशन। विशेष महाधिवेशनको के गर्ने कुरो भयो?
विशेष महाधिवेशनको त पुरै समाप्त गरिदियो नि कार्य सम्पादनले त, अब त्यो रहेन।
त्यो रहेन भन्ने हो।